राजेश दाइको, राजेश दाइलाई, राजेश दाइसँग। कन्ट्रोल दाइ, कन्ट्रोल। दाइकै सपोर्टमा बोल्नु ला हो क्या?
धन्यवाद, thank you.
दाइ, सुरु गरौँ। गीतकार र डाइरेक्टरले दाइको करियरसँग खेल्नु खेल्या हो नि।
नेपाल पहिलेको नेपाल रहेन, त्यो मलाई थाहा छ, तर राजेश अझ त्यही राजेश हो।
समस्या त्यही त हो नि दाइ, पुरानो नेपालदेखि नयाँ नेपालसम्म राजेश हमाल उस्ताको उस्तै। राइटर डिरेक्टरले तपाईँमा भर्सटालिटी नै ल्याउनु सकेन। नयाँ जेनेरेसनको डिरेक्टर दिपेन्द्र के खनालले दाइलाई लिएर फिल्म बनाएको, सबै कुरा नयाँ छ रे। के भने त नामै नयाँ छ रे। पहिला युगदेखि युगसम्म थियो, अहिले द युगदेखि युगसम्म रे। दाइको भूमिका पुरै फरक छ रे। के फरक छ भने त दाइले कपाल स्ट्रेट गर्नु भएको छ रे। राजेश हमाल आफैमा ठुलो क्यानभास हो। राइटर डाइरेक्टरले जाने भए त्यहाँ धेरै खतरा खतरा चित्रहरू बन्न सक्थ्यो, तर के गर्नु, सबले आएर चिसिक्क साइडमा साइन मात्रै गर्नु लगाए। राजेश हमाल आफैमा विशाल सागर हो, तर के गर्नु, राइटर डिरेक्टरले खालि आफ्नो बाल्टिन मात्रै भरे, अरू केही गर्न सकेन। एउटा फिल्मको सङ राइटर र डाइरेक्टर त झन् कुहिरोमा हराएको काग जस्तो भएको छ यार। ल गीत हेर्नुहोस् त। भरे आउँछु सपनीमा पर्खिराख है रे। अरे यार, सपनामा आउने मान्छेलाई पर्खिराख्दा कहाँ भेट हुन्छ? उहाँ विपना दिदी खानासाना पकाएर पर्खिरा, राजेश दाईको त आउने अत्तो पत्तो छैन यार। सपनीमा आउने मान्छेलाई पर्खिराखेर हुन्छ? अरे यार, योभन्दा पनि तनाव त परेलीको ढोका खोली कुरिराख है अरे। कसरी कसरी?
परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
परेली नै होइन बन्द गर्ने खोल्ने, परेलीको पनि झ्याल ढोका हुन्छ। अब तपाईँहरू नै भन्नुहोस् त, परेली नै बन्द गर्नु नदिएर सपनामा आउँछु भन्ने, पर्खिने मान्छे सुत्नै पाएको छैन, आउने मान्छे सपनीमा आउँछु रे, कसरी भेट हुन्छ? टन्न खाएर मस्त सुते पो निन्द्रा लाग्नु, अनि सपना देख्नु, अनि सपनामा भेट हुनु, यो कस्तो खालको लजिक हो? खासमा राजेश दाईको भेट्ने नियतै थिएन रे। बिचरा बित्थामा विपना दिदी खानासाना पकाएर पर्खिराख्दा राख्दा रातभरि जागरमा बस्नु पर्यो नि यार। त्यही भएर विपना दिदीको चित्त दुखाइ छ क्या, मन दुखाइ छ क्या। भरे आउँछु सपनीमा कुरिराख है, खानासाना खाइवरी ढल्किराख है, ढल्किराख है भन्नुपर्ने होइन र? नेपाली राइटर र डाइरेक्टरलाई निन्द्राको बारेमा कन्फ्युजन देखिन्छ क्या। निन्द्रा कसरी लाग्छ, कसरी सुतिन्छ, यसको बारेमा उनीहरू कन्फ्युज देखिन्छ क्या। निन्द्राको कुरा गर्दाखेरि मलाई अर्को गीत झल्यास याद आयो। यो गीतले त झन् मलाई यति तनाव दियो कि गिरियाप्स नै भयो नि। आधा बिउझ आधा निदाउ रे।
फुलै फुलको बिछौनीमा आधा बिउझ आधा निदाउ।
कसरी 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 आधा निदाउने आधा बिउजिने? एउटा आँखा बन्द गरेर एउटा आँखा खोलेर आधा बिउजिने आधा निदाउने।
तिमी फुल फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ।
फुलै फुलको फरिया फुलै फुलको चोली लगाएर घरबाट कसरी निस्किने? घाम लागेर फुलहरू ओइलाएर झऱ्यो भने को जिम्मेवार? गीतकार, डाइरेक्टर को जिम्मेवार? ल ओइलाएन रे, फ्रेस नै रह्यो रे, पुतली मौरी भमरा जिउभरि बस्यो भने को जिम्मेवार? राइटर, डाइरेक्टर, गायक को जिम्मेवार? होइन, यो त सरासर महिला हिंसा हो भनेर पुलिस रिपोर्ट गर्न जानु लाग्थे। तनावको लेभल त तब झन् बढ्यो जब हिरोइनै राजी भई। कसरी? यी यसरी।
म त फुलै फुलको फरिया फेर्छु, फुलहरूकै चोली लाउँछु, फुलै फुलको बिछौनामा आधा बिउजी आधा निदाउँछु।
अनि त मिया बीबी राजी तो क्या करे पाजी होइन, चुप लागेर बसे अनि भिडियो बनाउन थाले।
पहिलो बसन्तको नयाँ मन लाग्यो चट्ट टिपन।
100 वटा भन्दा बढी फिल्म खेलेर पनि दाइले गर्नु नसकेको काम चाहिँ पिरतीको कोपिला टिप्नु नसक्या क्या। गीतकारले लेख्या त्यस्तो, पिरतीको नयाँ कोपिला मन लाग्यो चट्ट टिपन अरे, फेरि उताबाट चाहिँ हुँदैन है चट्ट टिपन अरे, कुरै मिलेन नि। न त डाइरेक्टरले चेन्ज गर्यो यो कुरा। फेरि हाम्रो त यति जेन्टल कि हे म टिप्छु भनेपछि टिप्छु टिप्छु भन्नु भएन। दाइको अनुहार मात्रै पोस्टरमा राख्दा पनि चल्ने जमानामा दाइले आफ्नो पावरको गलत इस्तेमाल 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 गर्नु भएन है। दाइको अर्को काण्ड फेरि ABCD 1 2 3 4 काण्ड।
ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I love you.
दाइले मलाई पनि ABCD 1 2 3 4 सिकाइदेऊ भनेको करिश्मा दिदीले एकैचोटि भन त लौ I love you रे। पढाउने टेक्निकै मिलेन। त्यतिखेर सबले ट्रोल हान्यो नि, यो कस्तो खालको पढाइ हो, कस्तो खालको टिचर हो, यसरी पढाउँदा त घर घरमा बच्चाहरू बिग्रिन थाल्यो। ABCD 1 2 3 4 भन भन्दाखेरि त एकैचोटि I love you भनिदिने बच्चाहरू। अनि त अति प्रेसरमा आएर पछि करिश्मा दिदीले SEE दिनुभयो नि, टिचरै अन्डर क्वालिफाइड रहेछ अनि पो सिलेबस नमिल्या रहेछ त। करिश्मा दिदी नो अफेन्स है, नथिङ पर्सनल, जस्ट जोकिङ। पढाइको बारेमा नेपालमा के जोक गर्नु होइन। +2 गरे खाडी, अन्डर SLC, नाइलनको साडी, झन्डा भएको गाडी। च्यानल पहिला नै सब्सक्राइब गर्नुभएको छ भने र यो भिडियो मन पर्यो भने लाइक एन्ड सेयर गरिदिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचिदिनु होला, साइडको बेल बटन पनि थिचिदिनु होला ताकि तपाईँलाई नोटिफिकेसन आओस्। अहिलेलाई चाहिँ हे I mean Jay Nepal.